हामी एक ढिक्का बनाउँछौँ। जनताको मागहरू, जनताका समस्याहरू पुरा गराउन पनि हामी दबाब दिन्छौँ। त्यो आजको आवश्यकता हो। त्यसैले सबभन्दा ठुलो कुरो जनता हो। जनता एक भयो भने देशमा कसैको केही लाग्दैन, केही चल्दैन। त्यसैले जनता जनता बिचको एकता आजको आवश्यकता हो। सबै दल एक हुनुपर्छ। राष्ट्र सङ्कटमा परेको बेलामा अहिले एकले अर्कालाई गाली गरेर, आलोचना गरेर समय धेरै नफलाऊ। अहिले वृहत एकता आजको आवश्यकता हो। देशमा सबै शक्तिलाई एक बनाउने, सबै शक्तिलाई मिलाउने, सबै जनताको आवाज सुन्ने, जनताको कुरा सुनेर निर्णय गर्ने दूरदर्शी राजनेता देशलाई चाहिएको छ। भदौ 23 र 24 गते हामी त्यही दिन स्वतन्त्र नागरिक अभियानले राष्ट्रिय जेनजी सम्मेलन गर्दैछ। राष्ट्रिय जेनजी सम्मेलन गर्दैछ। देशभरिका युवाहरूलाई हामी काठमाडौँ बोलाउँदैछौँ। देशभरिका युवाहरूलाई हामी काठमाडौँमा बोलाउँदैछौँ। देशलाई खाँचो छ एकताको, देशलाई खाँचो छ सहकार्यको, देशलाई खाँचो छ राष्ट्रिय सहमतिको, देशलाई खाँचो छ सामाजिक सद्भावको। त्यसैले हामी सबै अहिले गम्भीर हुनुपर्छ। अहिले द्वन्द्व होइन। यो देशमा म सबै नागरिकलाई भन्न चाहन्छु, आज यहाँ धर्मगुरुहरू हुनुहुन्छ, आदरणीय अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, रामचन्द्र अधिकारी जस्तो यो देशको धर्म संस्कृति रक्षाको लागि काम गर्ने व्यक्तिहरू यहाँ हुनुहुन्छ। सबै धर्मको आफ्नै किसिमको महत्त्व छ। म धर्मतिर जान चाहन्न। यो देश भनेको हाम्रो देश नेपाल बहुधार्मिक बहुसांस्कृतिक मुलुक हो, मैले भनिसकेँ। त्यसैले म धर्मको बारेमा, एउटा व्यक्तिको बारेमा होइन, समग्र देशको अहिलेको बारेमा म बोल्न चाहन्छु। देशलाई खाँचो छ एकताको, देशलाई खाँचो छ सहकार्यको, देशलाई खाँचो छ राष्ट्रिय सहमतिको, देशलाई खाँचो छ सामाजिक सद्भावको। त्यसैले हामी सबै अहिले गम्भीर हुनुपर्छ। हामी सबै नागरिक गम्भीर हुनुपर्छ। माइतीघर मण्डेलामा हामी छौँ। माइतीघर मण्डेलामा धेरै पीडित साथीहरू हुनुहुन्छ, धेरै एजेन्डा बोकेर आएका साथीहरू हुनुहुन्छ। माइतीघर मण्डेला भनेको यस्तो एउटा ठाउँ हो, हाम्रो देशमा जेनजी आन्दोलन यहीँबाट सुरु भएर यो देशको नयाँ नेतृत्वको सरकार, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा बालेन शाहको नेतृत्वको सरकार आज 4 महिना भयो बनेको। माइतीघर मण्डेलाको महत्त्वपूर्ण भूमिका छ है। यसलाई नजरअन्दाज कसैले गर्न सक्दैन। जेनजी आन्दोलन यहीँबाट सुरु भएको हो। जेनजीहरूको माग पुरा हुनुपर्छ, हरेक पीडितहरूको माग पुरा हुनुपर्छ, सरकारी पीडितको माग पुरा हुनुपर्छ, लघुवित्त पीडितको माग पुरा हुनुपर्छ, मिटर ब्याज पीडितको माग पुरा हुनुपर्छ, सबैको माग पुरा हुनुपर्छ, गरिब निमुखा असहाय जनताको माग पुरा हुनुपर्छ। हामी स्वतन्त्र नागरिक अभियान देशमा विकास चाहन्छ, समृद्धि चाहन्छ, एक आपसमा मेलमिलाप चाहन्छ, सद्भाव चाहन्छ, धार्मिक सहिष्णुता चाहन्छ र सबै नेपाली मिलेर बसेको नेपाल र नेपालीको एकता चाहन्छ। त्यसैले आज हामी माइतीघर मण्डेलाबाट सरकारलाई भन्न चाहन्छौँ, प्रधानमन्त्री बालेन्द्र शाहलाई भन्न चाहन्छौँ, गृहमन्त्रीलाई भन्न चाहन्छौँ, आज मन्त्री परिषदको बैठकले सुनसरीमा एकजना होनहार युवाको जसरी हत्या भयो, उहाँलाई शहीद घोषणा गर्नै पर्छ, नेतालाई शहीद घोषणा गर्नै पर्छ, क्षतिपूर्ति दिनै पर्छ। त्यो हाम्रो माग हो, नेपाली जनताको माग हो। त्यसमा सरकारले आजैको क्याबिनेटबाट नेताजीलाई शहीद घोषणा गरेर क्षतिपूर्ति दिएर शान्ति र सद्भावको लागि एउटा अभियान सरकारले सुरु गर्नुपर्छ। अहिले देशले, जनताले शान्ति र सद्भाव खोजेको छ। हामी सबैको त्यो सामाजिक उत्तरदायित्व र जिम्मेवारी पनि हो। देश सङ्कटमा परेको बेला सबै नागरिक एक हुनुपर्छ, सबै पोलिटिकल पार्टी एक हुनुपर्छ, सबै तर तबका एक हुनुपर्छ, देश एक ढिक्का भएर अगाडि बढ्नुपर्छ। त्यसैले राष्ट्रिय एकता आजको आवश्यकता हो। मैले भनेको छु, म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सर्वदलीय बैठक बोलाएर ठिक गर्नुभयो, तर प्रधानमन्त्री बालेन्द्र शाहले पनि सर्वदलीय बैठक बोलाउनुपर्छ। प्रधानमन्त्रीको दायित्व हो देश सङ्कटको बेलामा, देशमा सङ्कट आइपरेको बेलामा प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाएर सबै पक्षलाई राखेर अब सामाजिक एकता र सद्भावको लागि एउटा अभियान सुरु गर्नुपर्छ। गाउँ गाउँबाट नागरिकहरूको बिचको एकता आजको आवश्यकता हो। स्वतन्त्र नागरिक अभियान अब गाउँ गाउँमा जाँदैछ, 77 जिल्लामा जान्छौँ हामी, 7वटै प्रदेशमा जान्छौँ हामी र जनता जनतालाई हामी एक बनाउँछौँ। जनता जनता बिचको प्रेम, सद्भाव र एकता आजको आवश्यकता हो।
बनाउँछौँ, जनताको मागहरू, जनताका समस्याहरू पुरा गराउन पनि हामी दबाब दिन्छौँ। त्यो आजको आवश्यकता हो। त्यसैले सबभन्दा ठुलो कुरो जनता हो। जनता एक भयो भने देशमा कसैको केही लाग्दैन, केही चल्दैन। त्यसैले जनता जनता बिचको एकता आजको आवश्यकता हो। म सबै नागरिकलाई भन्न चाहन्छु, अब तपाईँहरू एक भएर देशको समग्र विकासमा लागौँ, देशलाई बचाऊ। यो देशको राष्ट्रिय एकता र मेलमिलापको बाटोमा आजको युवा पुस्ताले पनि त्यतातिर आफूलाई केन्द्रित गर्नुको विकल्प छैन। सबै युवाहरूले रोजगारी खोजेका छन्, सबै युवाहरूले न्याय खोजेका छन्। आज हरेक तर तर्कमा असन्तुष्टि छ, त्यो असन्तुष्टिलाई सम्बोधन गर्न प्रधानमन्त्री तयार हुनुपर्छ। प्रधानमन्त्रीलाई साथ दिन हामी तयार छौँ। पहिला प्रधानमन्त्री तयार हुनु पर्यो। प्रधानमन्त्रीले सबै जनताको समस्या समाधान गर्नु पर्यो। प्रधानमन्त्रीले जनतालाई खुसी राख्नु पर्यो। सामाजिक सद्भाव खलबलिन दिनु भएन। म आज सबै जनतालाई साक्षी राखेर भन्न चाहन्छु, माइतीघर मण्डलाबाट हामी सुनसरी पनि जान्छौँ, जहाँ घटना घट्यो त्यहाँ जान्छौँ, त्यहाँको जनतासँग बसेर अन्तर्क्रिया गर्छौँ। म भोलि नै सुनसरी जाँदैछु। सुनसरी किन भन्दाखेरि सुनसरीका जनताको समस्या बुझ्नुपर्छ। त्यहाँको जनता पीडामा छन्, त्यहाँको जनता त्रासमा छन्, त्यहाँको जनता मेलमिलाप चाहन्छन्, त्यहाँको जनता सद्भाव चाहन्छन्, त्यहाँको जनता सामाजिक सद्भाव र धार्मिक सहिष्णुता चाहन्छ। त्यसको लागि हामी जनता जनता बिचको एकता चाहन्छौँ। अब त्यसैले सबै दलले अब राष्ट्रिय एकता र मेलमिलापमा जानुपर्छ। सबै दल एक हुनुपर्छ। राष्ट्र सङ्कटमा परेको बेलामा अहिले एकले अर्कालाई गाली गरेर, आलोचना गरेर समय खेर नफलाऊ। अहिले बृहत एकता आजको आवश्यकता हो देशमा। सबै शक्तिलाई एक बनाउने, सबै शक्तिलाई मिलाउने, सबै जनताको आवाज सुन्ने, जनताको कुरा सुनेर निर्णय गर्ने दूरदर्शी राजनेता देशलाई चाहिएको छ। सबैको कुरा सुन्ने, सबैसँग सहकार्य गर्ने, मेलमिलाप गर्ने र राष्ट्रिय एकता कायम गर्ने देशमा आजको आवश्यकता। देशले खोजेको आज के हो? सद्भाव हो, माया हो, प्रेम हो, स्नेह हो, गरिब निमुखा जनतालाई न्याय हो, सम्पूर्ण नेपाल हो। आज हामीले राष्ट्रिय एजेन्डा तय गर्दाखेरि पहिला गाउँघरका निमुखा जनताको समस्याबाट, किसानको समस्याबाट हामी अगाडि बढ्नुपर्छ। त्यसैले स्वतन्त्र नागरिक अभियानले आज धेरै कुरा गर्न आएको छैन। यहाँ हामी धेरै कुरा गर्न चाहँदैनौँ। हामी गाउँ गाउँमा जान्छौँ, जनताको बिचमा जान्छौँ र हाम्रो देशमा अब नागरिक आन्दोलन बलियो र सबल र सक्षम बनाउनेछौँ। नागरिक आन्दोलन अथवा नागरिकहरू बलियो भयो भने देशमा परिवर्तन, विकास र समृद्धि अगाडि बढ्छ। सबभन्दा ठुलो जनता हो। त्यसैले नागरिकहरूलाई सबल र सक्षम बनाउने र देशमा सुशासन दिने। र बालेन शाह प्रधानमन्त्री भएको आज 4 महिना पुग्यो। चैत्र 13 गते हो प्रधानमन्त्री बन्नुभएको थियो। आज हामी देशमा साउन 13 गते छौँ र स्वतन्त्र नागरिक अभियान पनि त्यही दिन घोषणा भएको थियो, बालेन शाह प्रधानमन्त्री भएको थियो। म सबै धर्मका गुरुहरूलाई, सबै धार्मिक गुरुहरूलाई, सबै धर्म र संस्कृतिमा विश्वास गर्ने हाम्रा देशका दिग्गज र मूर्धन्य व्यक्तिहरूलाई स्यालुट गर्दै के भन्न चाहन्छु भन्दाखेरि हामीले आफ्नै ठाउँबाट एक आपसमा सम्मान गर्न सिकौँ। धार्मिक सद्भाव र सहिष्णुता आजको आवश्यकता हो, त्यतातिर लाग्ने। सबै सामाजिक उत्तरदायित्व र जिम्मेवारीबाट हामी सबैले देशलाई बचाउनको लागि आफ्नो ठाउँमा बसेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ। त्यसैले हाम्रो देशमा महारोग भनेको भ्रष्टाचार हो। अहिले देशको भ्रष्टाचार रोक्ने कसले? देशमा भ्रष्टाचारलाई कारवाही गर्ने कसले? प्रश्न उठेको छ। जेनजी आन्दोलन यहीँबाट सुरु हुँदाखेरि भदौ 23 गते माइतीघर मण्डलाबाट सुरु भएको हो। भदौ 23 र 24 गते हामी त्यही दिन स्वतन्त्र नागरिक अभियानले राष्ट्रिय जेनजी सम्मेलन गर्दैछ। राष्ट्रिय जेनजी सम्मेलन गर्दैछ। देशभरिका युवाहरूलाई हामी काठमाडौँ बोलाउँदैछौँ। देशभरिका युवाहरूलाई हामी काठमाडौँमा बोलाउँदैछौँ। जेनजी आन्दोलनको एक वर्ष हामी समीक्षा गर्छौँ र जेनजी आन्दोलनको उपलब्धिहरू संस्थागत भए कि भएन, शहीद परिवारले न्याय पाए कि पाएन, त्यही माइतीघर मण्डलाबाट हामीले घोषणा गरेको होइन। खोइ शहीदको शालिग बनेको खोइ? हामी बालेन शाहलाई भन्न चाहन्छौँ, प्रधानमन्त्रीज्यू, म तपाईँलाई यो देशको 5 वर्ष सफल प्रधानमन्त्री भएर काम गरेको हेर्न चाहन्छु, तर खोइ शहीदको शालिग बनेको, खोइ शहीद परिवारले रोजगारी पाएको, खोइ घाइतेहरूको उपचार भएको? जेनजी घाइतेहरू आज ठुलो पीडामा छन्, अस्पतालमा छटपटाएर बसिरहेछन्, खोइ उपचार भएको? त्यसैले म सरकारलाई भन्न चाहन्छु, घाइतेहरूको निःशुल्क उपचार गर्नुपर्छ हामीले भने होइन, खोइ निःशुल्क उपचार भएको खोइ? त्यसैले हामी समग्र जेनजी आन्दोलनको एजेन्डाका बारेमा राष्ट्रिय जेनजी सम्मेलन, प्रथम राष्ट्रिय जेनजी सम्मेलन हामी बोलाउन चाहन्छौँ। म देशभरको युवालाई आग्रह गर्न चाहन्छु, स्वतन्त्र नागरिक अभियानले 2 दिन एउटा समीक्षा गर्नेछ, जेनजीहरूलाई एकै ठाउँ भेला गर्नेछ, देशको समग्र विकासमा मुलुकलाई कसरी अगाडि बढाउने, भ्रष्टाचारलाई कसरी कारवाही गर्ने र भ्रष्टहरूलाई देशमा कानुनी प्रक्रिया पुर्याएर कसरी अगाडि बढ्ने कारवाही। देशमा भ्रष्टाचारीलाई कारवाही गर्नैपर्छ, यो देशमा भ्रष्टाचारका काण्डहरूको पर्दाफास हुनैपर्छ, छानबिन हुनैपर्छ र दोषीलाई कारवाही गर्नैपर्छ। त्यसैले स्वतन्त्र नागरिक अभियान एउटा छाया सरकारको परिकल्पनामा छ। हामी छाया सरकार निर्माण गर्ने प्रक्रियामा छौँ। छाया सरकारले सरकारलाई सफल बनाउन मद्दत गरेको छ। सरकारले गरेको गल्ती कमजोरीको समीक्षा गर्नेछ र भन्नेछ, सरकार, यो सरकार कहाँ चुक्यो, यो सरकार कहाँ चुक्यो? हामी भन्नेछौँ, खबरदारी गर्नेछौँ, जनताप्रति जवाफदेही हुनुपर्छ सरकार, सरकार जनताको चाहना अनुसार काम गर्नुपर्छ। त्यसैले सरकारलाई हामी आग्रह गर्न चाहन्छौँ, जनताको चाहना अनुसार काम हुनु पर्यो, पीडितले न्याय पाउनु पर्यो र देशभरिका युवाहरूलाई म भदौ 23 र 24 गते काठमाडौँ आउन आग्रह गर्दै र जति पनि जेनजी आन्दोलनमा सहभागी भएकाहरू निर्दोष छन्, उनीहरू अझै पनि जेलमा छन्, उनीहरूको तत्काल रिहा हुनु पर्यो र उनीहरू तारेको छन्, उनीहरूलाई झुट्टा मुद्दा लगाइएको छ, यी सबै मुद्दा फिर्ता हुनु पर्यो। हामी धेरै कुरा आज गर्न चाहँदैनौँ, हामी पीडितहरूलाई न्याय दिन चाहन्छौँ र स्वतन्त्र नागरिक अभियानले देशभरि सबै नागरिकको एउटा साझा संस्थाको रूपमा आफूलाई अगाडि बढाउनेछ, जनता जनता बिचको एकता कायम गर्नेछ, देशमा समग्र विकास र समृद्धिमा अगाडि बढाउनेछ। सबै पीडितहरूलाई आफ्नो समस्या लिएर आउनुहोस्, तपाईँहरूको समस्या समाधान गर्न पनि हामी पहल गर्नेछौँ भन्दै माइतीघर मण्डलाबाट आजको दिन म सुनसरीवासीलाई, देशवासीलाई भन्न चाहन्छु, सामाजिक सद्भाव कायम राखौँ है, एक आपसमा मिलेर जानुपर्छ। नेपालमा हामीले धर्मको कुरा गर्नु हुँदैन। नागरिकले आफूलाई चाहे अनुसारको धर्म मान्न पाउँछन्, तर एकले अर्काको धर्मको सम्मान गर्नुपर्छ, एकले अर्काको धर्मको सम्मान गर्नुपर्छ, अनि मात्र देश बन्छ। नेपाल भनेको यस्तो एउटा विशाल देश हो, विशाल सुन्दर देश हो। यो देशको नागरिक सम्पन्न हुनुपर्छ, यो देशमा विकास हुनुपर्छ भन्दै स्वतन्त्र नागरिक अभियान अब गाउँ गाउँमा जानेछ, जनताको बिचमा जानेछ र आगामी हरेक सङ्कटको बेलामा सरकारलाई साथ दिनेछ, समस्याको समाधानको लागि विभिन्न विकल्प दिनेछ। देशमा समृद्धि र विकास आजको एजेन्डा हो भन्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै जय नागरिक, जय जनता।
धन्यवाद आदरणीय।